कार्तिक मासको कृष्ण पक्षको त्रयोदशीका दिन साँझ यमराजको लागि दीपदान गरिन्छन्। यमदीपदान। यम भनेको यमराज, यमराज भनेको मृत्युका देवता, अनि दीपदान भनेको उनको निमित्त दियो दान गरेर, दियो बालेर यमराजजीलाई प्रार्थना गर्ने। किन भन्दा यसो गर्नाले हाम्रो परिवारमा अकाल मृत्यु नाश हुने अनि परिवारमा शान्ति र परिवारका सम्पूर्ण परिवारहरूको दीर्घायु, पितृहरूको प्रसन्नता, घरका नकारात्मक ऊर्जाहरूको समाप्त हुन्छ यमराजजीको लागि दीपदान गर्दा। सर्वप्रथम यस दिनको तिथिमितिलाई जानकारी गरौँ। 2082 सालको कार्तिक महिनाको 1 गते शनिबार, 2025 अक्टोबर 18 तारिकका दिन शनिबार पर्दछ। एकपटक यमराजजीले आफ्ना दूतहरूलाई बोलाएर भन्नुभयो, हे दूत हो, तिमीहरू संसारमा सम्पूर्ण जीवहरूलाई, प्राणीहरूलाई लिएर आउँछौ। प्राणीहरूलाई लिएर आउँदा दुःख लाग्दैन? कसैलाई मारेर उसको जीवलाई यहाँ लिएर आउँदा भन्दा यमराजका दूत, दूत भनेको जसले लिएर जान्छन्, उनीहरूले भने, हे महाराज, हे स्वामी, हामी जब यो धरतीमा जीव प्राणीहरूलाई लिएर आउँछौँ, जसको उमेर पुगेको हुन्छ, कालगतिले मृत्यु भएको हुन्छ, हामीलाई दुःख लाग्दैन। तर अकालमा कसैलाई लिएर जानुपर्ने हुन्छ, त्यो अकाल मृत्यु पछाडि जो घरमा जो पीडा हुन्छ त्यो देखेर चाहिँ हामी पनि बहुत दुःखी हुन्छौँ। यस्तो घटना नघटेको भए हुन्थ्यो नि भन्ने हुन्छौँ, तर हजुरको नियमलाई उल्लङ्घन गर्न सक्दैनौँ। त्यस्तो कुनै उपाय छैन भगवान्, अकाल मृत्यु नाश गर्ने त्यस्तो कुनै उपाय छैन, हजुरले दया गर्नुहुन्न भन्दा यमराजीले प्रसन्न भएर भन्नुभयो, हे दूतो सुन, कार्तिक मासको कृष्ण पक्षको त्रयोदशीका दिन साँझ, त्रयोदशी तिथि हुँदा साँझ जसले मेरो निमित्त दीपदान गर्दछ भने उसको अकाल मृत्यु नाश हुन्छ। दर्शकवृन्दहरू, यमराजको लागि दीपदान गर्नको लागि घरका मूल अग्रज ज्येष्ठ व्यक्ति, चाहे छोरा होस् चाहे छोरी मान्छे होस्, चारवटा मुख भएका दियोहरू रहेछन् भने चारतिर रुईबत्तीहरू हाल्दै।